रेडी भयो साथीहरू मेरो न्युटेला पुलाउ। छिट्टो अनि सजिलो तरिकाले घरमा अथवा खाजा जे भए पनि।
हाई एभ्रिवान, नमस्ते, स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू सन्चै हुनुहुन्छ होला, आराम कुशल नै हुनुहुन्छ होला। म पनि आराम नै छु, सन्चै नै छु भन्नुपर्छ। अनि अहिले चाहिँ यस्तो मजाको दिन भएको छ कि साथीहरू, शीतल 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 दुई दिनदेखि चाहिँ पानी परेर हावा चलेर एकदम शीतल भएको छ। म तपाईँहरूलाई देखाउँछु त आजको मौसम। यस्तो मजाको भएको छ हेर्नु न साथीहरू, बारीहरू पनि हरियो भएको छ, पानी परेर हावा चलेर शीतल। आज दुई दिन चाहिँ भयो एकदम मजाको मौसम भएको छ। साथीहरू आज चाहिँ म बनाउँदैछु सोयाबिन न्युटेला पुलाउ होममेड। अनि यो चाहिँ मेरो सिम्पल तरिकाले बनाउँदैछु, आफ्नै तरिकाले अनि घरेलु सिम्पल तरिकाले यहाँहरू समक्ष भिडियो बनाएर सेयर गर्नु मन लाग्यो, त्यही भएर म चाहिँ अब यसकै भिडियो बनाउँदैछु। मन परेमा लाइक गरिदिनु होला है त साथीहरू, अन्तिमसम्म पनि हेरिदिनु होला है त भिडियोलाई। मैले चाहिँ यहाँ सुरुमा यति सोयाबिन लिएको छु, यो चाहिँ न्युटेला पनि भन्छौँ साथीहरू हामी चाहिँ। अनि अब यसलाई म एकछिन भिजाउँछु। मैले चाहिँ अब यो अघि त्यो भिजाएर राखेको थिएँ सोयाबिन न्युटेला, त्यसलाई चाहिँ मैले पखालिसकेँ। अब म त्यसलाई तार्नको लागि यहाँ मैले प्यान पनि तातो बनाइसकेँ। अब यसमा म तेल लगाउँछु। सकेको छ। अब यसमा मैले अघि भिजाएर राखेको न्युटेलालाई लाउँदैछु। यसलाई चाहिँ हल्का रातो बनाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ आफ्नै तरिकाले बनाउँदैछु है साथीहरू, कस्तो हुन्छ हेरिदिनु होला। चाहिँ यत्तिको बनाएँ हल्का रातो रातो। अब म यसलाई झिक्छु। यहाँ म कुकरमा बनाउँदैछु साथीहरू। अनि मैले चाहिँ कुकर बसाइसकेँ। अब यसमा म तेल लाउँछु। तेल लगाइसकेँ मैले। अब यसमा चाहिँ म यो तेजपत्ता अनि यो ल्वाङ र सुकमेल फुर्याउँछु यसलाई एकछिन। यसलाई मैले एकछिन फुर्याउँछु, तेजपत्ता र ल्वाङ सुकमेल यसलाई म एकछिन फुर्याउँछु। अनि त्यसपछि अब म यसमा जिरा लाउँदैछु अलिकति। रेडी बनाएको अब म यो प्याज काटेर रेडी बनाएको छु। अब यसलाई म लाउँछु यहाँनिर। प्याजलाई चाहिँ हल्का ब्राउन बनाउनु पर्ने हुन्छ साथीहरू, नभए गुलियो गुलियो आउँछ त। यो मैले लसुन रेडी बनाएको थिएँ अघि, अब लसुनलाई लाउँछु। यत्तिकै यो मसलाहरू यो पाकिसकेपछि साथीहरू, अघि मैले त्यो के भन्छ फ्राई गरेर राखेको थिएँ नि न्युटेला, अब त्यसलाई लाउँछु म। मैले चाहिँ अघि यो फ्राई गरेको न्युटेला पनि यसमा लगाइसकेँ। अब यसलाई म एकचोटि मजाले चलाउँछु। अब यसमा म यति चलाएपछि अब यसमा म पानी लाउँछु। पानी चाहिँ अन्दाज लाउनु पर्ने हुन्छ, चामल कति भिजाएको छ त्यही अनुसारले। अब यसमाथिबाट म अघि भिजाएर यहाँ रेडी बनाइसकेको छु मैले चामल भिजाएर। अब यसलाई म लाउँछु। यो चाहिँ एकछिन भिजाउँदाखेरि हुन्छ, नभए टुक्रिन्छ। यसरी मैले चाहिँ चामल माथिबाट लगाइसकेँ। अब यसलाई कुकर बिर्को लाएर दुई सिटी लाउँदाखेरि चाहिँ अनि चाहिँ पुलाउ, न्युटेला पुलाउ तयार हुन्छ साथीहरू। म तयार भएको देखाउँछु है त साथीहरू। फाइनल्ली साथीहरू मेरो न्युटेला पुलाउ पनि पाकिसक्यो। मेरो न्युटेला पुलाउ तयार भयो साथीहरू। हेर्दाखेरि एकदम राम्रो टेस्टी, यो चाहिँ एकदम छिट्टो अनि सजिलो तरिकाले चाहिँ मैले बनाएको छु। यसरी नै बनाएर खान सक्नुहुन्छ साथीहरू, तपाईँहरू पनि घरमा बसेर।
यो घर देखाउनु न।
देखाएको अस्ति।
यस्तो देखेको।
आमा छोरी हिँड्दैछौँ साँझमा हावा खानलाई।
यो नहाल्नु है।
म हाल्छु।
नहाल्नु है।
हामी चाहिँ अहिले हिँड्दैछौँ इभिनिङ वाकमा, इभिनिङ वाक।
यो क्रक्स लगाएर त्यो जस्तो।
साँझको 7 बजी। Crocs, crocs.
साथीलाई नाच्दैछ।
कहाँनिर? जुन निस्किसकेको छ यति नै। थोरै थोरै होइन, पुरै छ, तर मजाले छैन नि। यस्तो देखिन्छ हाम्रो यो शान्ति चोकको लाइन बत्ती। यो चाहिँ पथरीको नगर हस्पिटल। हामी चाहिँ यो लाइन हिँड्दैछौँ।